आजको वाक चाहिँ एकदमै छोटो गरेँ, किनभने म यात्राको लागि निस्किन आँटिराखेको छु। अनि यात्राले चाहिँ हामीलाई चिनाउँछ, आफूलाई पनि र अरूलाई पनि। फाइनली हामी चाहिँ निस्किसक्यौँ। बाबा अगाडि आउनु भएको थियो अनि अब बाबा पनि चढ्नु जान्छ। ल अघिको गीत गाउ त।
धोका दिए जस्तो भयो नि। कहाँ जानुहुन्छ? मुडामा बस्नुहुन्छ?
यात्राले चाहिँ मलाई एकदमै एनर्जी बुस्ट गरिदिन्छ अनि मलाई यात्रा गर्न धेरै मनपर्छ। फाइनली हामी चाहिँ बसको यात्राबाट बिर्तामोड झरिसकेको छौँ। अब हामी जाँदैछौँ सिधै किङ्सबेरी होटेल।
झर्केछ है।
त्यहाँ हुनुहुन्छ हामीलाई पर्खेर बस्नुभएको हाम्रो भाइ भीम भाइ अनि कुमार भाइको परिवार।
फाइनली हामी किङ्सबेरी आइसक्यौँ। आऊ। भाटभटेनीको बिर्तामोडको हालत चाहिँ यस्तो छ अहिलेसम्म चाहिँ। अनि अस्ति तिमीले कहाँ स्विमिङ गरेको भन त? हँ? हो।
यहाँ पहिला पनि आएकोले गरेर हामीलाई भित्र पस्न त्यति साह्रो गाह्रो भएन, नत्र भने चाहिँ अत्यन्तै कडा सुरक्षा व्यवस्था गरिएको हुन्छ।
छैन। भन्छ हामी भाइ, तिम्रो नाम भन्नु त बाबु।
Ishan.
Ishan, Ishan अधिकारी, भीम भाइको छोरा अनि हाम्रो सानो भाइको छोरा दुईजना। के हो नाम भाइ भनिदिनु न।
Hi. What's your name? She said.
बाबुहरूसँग चाहिँ फर्स्ट टाइम भेट हुँदैछ, त्यही भएर उहाँहरूलाई चाहिँ हामीसँग त्यति साह्रो खुल्नु भएको छैन। अनि भाइहरू पनि आइसक्नुभयो। परिवारलाई सबैजना एकसाथ भएर कन्याम घुम्न जाउँ भन्ने सल्लाह थियो, त्यही भएर हामी चाहिँ अब कन्यामको लागि निस्किँदैछौँ किङ्सबरी होटेलबाट।
अब चाहिँ हामी लगभग 11 बजी हुने बेलामा किङ्सबेरीबाट निस्किँदैछौँ।
दुधको नाता चाहिँ यति प्रगाढ हुँदो रहेछ भन्ने कुराको एउटा नमुना हो। मेरो हस्बेन्ड र उहाँहरू चाहिँ दिदीबहिनीको छोराहरू हुनुहुन्छ अनि हरेक पटक आउनु हुँदाखेरि हामीलाई सम्झिनुहुन्छ अनि उहाँहरूले हामीलाई ट्रिटहरू दिइराख्नु भएको हुन्छ। अनि एकदम थ्याङ्कफुल छौँ, एकदम ग्रेटफुल छु म चाहिँ।
यो चाहिँ सिरियस फुल्ने कि ठ्याक्क सिरियस।
आयो।
कहाँको हावा आयो?
ढाडमा तातो आयो। ठिकै छ।
एसीमा धेरै बस्छ।
फाइनल्ली यो झ्याल खोल्न पाएर मेरो चाहिँ सास आयो। आजको यात्रा चाहिँ अलिक कम्प्लिकेटेड थियो। SAC versus
Wait, Joteng भनेको के हो? Oh, a thunderstorm? Really?
Danger पहिरो गएको रहेछ यो साल। ए ल्यान्डस्लाइड। आज चाहिँ पानी सिमसिम पानी परेको बेलामा हामी पहाडतिर गइरहेछौँ।
You can say in English, we are heading towards Kanyam.
भन्नु न भन्नु, तपाईँको स्वर पनि आउँछ।
So we are heading towards Kanyam right now. It's slightly foggy, a little bit of rain, but hopefully it'll get better once we get up there.
होइन, अरू मौसममा घुमेको यो मौसममा इलाम घुमेर फर्कमान गर्ने भयो भाइ, होइन?
हो त, यस्तो साह्रो हुस्सै लागेको त थाहा थिएन, तर पहिले पहिले जनवरी फर्स्टतिर पिकनिक आउँदाखेरि यस्तै मौसम मिल्थ्यो होला त है।
आयो। अँ, जस्तो यो पनि त तर रमाइलो हो नि त। छोरी लिँदैछ कि अब कसरी झर्ने जस्तो।
छाता भएन।
अँ, सबैजना ममै हो नि। भाइहरू खोइ, नानीहरू?
गाडीमा छन्, डरायो यिनीहरू यता।
ए, किन म रोजा हेर्छु। रोजु, आऊ यता। हँ, ल, कन्यामको सिन चाहिँ आजको यस्तो छ। यो चियाबारी पनि सेतै हुँदो रहेछ। अनि यो पानी झरीमा कस्तो लाग्यो रोजु?
जाडो।
लु हिँड त्यसो भए।
बाबालाई खोजेको म।
इसु इक्स, लुक एट मी, कस्तो फिल भयो?
Hello. Guys, it's so rainy over here.
Where you buy the raincoat from?
I bought it from the store over there.
अनि कस्तो खतरा परेको छ हाम्रो चाहिँ यहाँ आमा छोरी बसेको। एउटा भिडियो त खिचौँ, यस्तो दुःख गरेर आइसक्यौँ भनेर भनेको।
भिजेर।
ए रोजु मिठो? स्वरूप मिठो? एकदम मिठो चिया। अहिले चाहिँ यस्तो छ कन्याम, आजको कन्यामको दृश्य यस्तो रहेछ। अनि यहाँनिर टोइलेट, सार्वजनिक टोइलेट छ। अहिले चाहिँ धेरै सजिलो भएछ, पहिला ओह्रालो जानु पर्थ्यो भने अहिले पर्दैन। भिजेर यस्तोमा अब कसरी सबै बन्छ। कल्चरल ड्रेस लाउने सपना पनि गयो है। अनि चिया बगान त केही पनि देखिएको छैन। हुन चाहिँ अरू बेला पनि यसरी मौसम बदलिरहने ठाउँ हो यो, तर आज चाहिँ छाँटै छैन, घाम लाग्ने छाँट मैले चाहिँ देखेको छुइनँ। ऊ छैन, एक रोल मात्रै बन्छ भन्यो त्यहाँनिर,
के एग रोल?
एक रोल।
के हो एग रोल?
र यसपालिको हाम्रो इलाम यात्रा चाहिँ यस्तै यस्तै भयो, सबै जाडामा उसलाई पनि चिसो भयो।
I like this.
ल अब हामीले इलाम घुमिसकेको मान्नु पर्यो, यति भएपछि यहाँ आइयो जाने हो।
ये के हो?
ये क्या है, ये क्या है, क्या है?
ये के है? पता नहीं, ये गोल गोल घूमने वाला।
हो
वो स्पीड है ना, वो उन्होंने भीड़ गाड़ा है।
हाँ। ए घोडा चाहिँ देख्न चाहिँ पाइयो है आज, घोडा देखियो त।
सादा कि तर नरिवल र पान मसला दियो कि
रोजा चटपटे खाने भनेको हो, अनि यहाँ बनिएपछि कता?
नानी कस्तो खान्छौ भन्नु? भुजियामा त
ए ल यहाँ तपाईँहरू पनि आउनु होला, इलाम आउँदाखेरि उहाँकोमा मिठो चटपटे पाउँछ अरे। मिठो छैन बहिनी?
वाउ, खोइ आयान।
ओहो भाइ त के हो, आमामामा आमामामा, लु पानी झरीले पनि थामेन। एडभेन्चर गर्न मन पराउनेहरूको चाहिँ यस्तो छ।
पेन छ तपाईँको?
उहाँ चाहिँ पान खाँदै
के को जर्दा खान्छु म?
उनीहरू उयो।
वा मात्रै।
आफ्टर चटपटे मेरो छोरो चाहिँ मर्समेलो खानुहुँदैछ। कस्तो छ छोरो? कस्तो छ? कस्तो छ? मिठो। ओके, हर्स राइड गर्न हाम्रो पनि टिम जानुभएको छ, अब हामी चाहिँ नगर्ने। वाइट
म त्यो नभएर पापा किन्दिनँ नि। लु कोच गुड गर गुड।
कन्यामको बुट्टा यहाँ नजिक आउँदा चाहिँ देखियो, यति नभए छैन।
लु यता।
ल दिव्या मामु डान्स यस्तो। आमा मेरो छोरालाई पनि डान्सर बनाउने काम चाहिँ दिव्या मामु र बाबाको काम है।
कुन कलर? ब्लू, ब्लू कलर,
उसलाई छान्न दिनु। कुन कलर स्वरूप? ग्रिन होइन होला, रेड होला भाइ। तिम्रो रेड भनेको होइन, रेड भन्छ त भाइ।
निलो छैन, रातो रातो।
घरभरि खेलाउन छ, तर छोराले हिँडेपछि खेलाउन किनैहाल्छ बाबाको। फाइनली 2:15तिर चाहिँ हाम्रोमा उज्यालो देखिएको छ। अब यहाँ फोर व्हिलर ट्राई गर्ने भन्ने। ए फोर व्हिलर भनेको चाहिँ यो।
प्रतीक्षामा थियो हाम्रो भीम भाइ चाहिँ ठ्याक्कै आइपुग्यो। अब खेल्नुहुन्छ होला एकछिन, हामी जान्छौँ। अलिअलि हरियाली देखियो। चिटच्याट हुँदैछ कजिनको। आयो आयो, फोर विलर भनेको त त्यो पो रहेछ, मलाई पनि थाहा थिएन। बस।
जाऊ दिदीसँग।
दुईजना खेल न अनि।
जाऊ जाऊ दिदीसँग जाऊ।
अनि यहाँनिर हाम्रो चाहिँ फेरि यो सुनवाई।
छ्या त्यसले नि हेर नि स्मेल भाइ खाइया गर।
फाइनली घाम लागेर चाहिँ अहिले फेरि यति राम्रो देखिएको छ। हामीले हेर्न खोजेको जस्तो भ्यू चाहिँ अब देखियो। बहिनीहरू आइराख्नु भएको छ स्वरूप काकीहरूसँग।
कता गयो हात चाहिँ, कता गयो होला यो?
ऊ त प्र्याङ्क गर्छ नि खालि, हात छैन भन्दै। के को राम्रो देखिएको। हाई भनिदेऊ न। आज संयोगले हामी दिदी बहिनीको तीन बुहारीहरू चाहिँ एकसाथ छौँ।
छोड्नु न, कस्तो ह्यान्डसम निकाल्ने, छोड्नु नि। लु यता हेर्नु, यता हेर्नु, यहाँ काकीलाई हेर्नु।
मेरो छोराले चाहिँ फोटो खिचिन्जेल यसरी आरामले बसिदिनु भएको छ। स्वरूप, वाउ, गुड जब। जाउँ अब काकीहरू भएकोमा जाउँ त। खोइ काकीहरू भेटाउ है काकीलाई, छिटो छिटो भेटाउ न।
पहाडमा जाने म।
हँ, पहाडमै छौँ त हामी।
पहाड। होइन, यो होइन पहाड।
उग्रेपछि चाहिँ दुईजना दिदीबहिनी पनि घुमेर आउँदैछन्। कहाँ पुगेर जोस् कता हिँडेका?
हामी हिँडेर आएको।
ओ
मलाई पहाड जानु मन छ।
म पनि हिँडेर आएको, बा थियो नि काका।
चाहिँ खाना खानलाई आएको छौँ।
7 billion views. Mommy, power bank.
चाहिँ खाना खाइसकेर हामी चाहिँ हिँड्न लागेको। अनि यस्तो छ अहिलेको। बाई बाई कन्याम 4 पनि बजिसक्यो। बेलुकाको खानासाना खाएर अब हामी चाहिँ लाग्छौँ झापातिर इलामबाट।
पहाडमा त
1 3 4।
मैले एउटा अनि मान्छे पान खानै हिँड्न दिनुहुन्छ तपाईँ, पैसा माग्नु परेन।
अन्त
म देख्छु त
तिमी छौ के टेन्सनै छैन नि त्यसको लागि के।
म यहाँ बसेको देखेपछि पानी आउँदै माग्दै खाना लागि तपाईँ फोकटमा पानी चाहिँ पठाउँदैन, पैसा दिँदैन मलाई माग्नु।
पान खाऊ सान देखाऊ कन्यामको है।
आमामामा, यतिको भएपछि व्यापार चल्यो। उहाँ चाहिँ
पुगेन नि हौ केटा, छ्या छ्या लु न जाने बेलामा यसो
दिनको कतिवटा कति हुन्छ?
लु तिनटाको देऊ न, 100 देऊ ल, लु 100 देऊ लु ल।
दो मजाले।
खुद्रा थिएन मेरो भाइ।
सानो के खायो?
नानी रिसाइरहेछ नि।
ल अघि चाहिँ हामी अर्कै टिमसँग थियौँ, अहिले कान्छा भाइको टिमसँग छौँ। हाई।
हेलो भन अर्पण।
ल अब कन्यामबाट निस्किन लागेको।
5, 4, 5, 6।
उज्जवल भाइ फेरि भेट भएको छ यहाँ हामी। हाई उज्जवल दादा, रोजु देख्यौ?
ल म मेडिकल गर्न आउँदा उतै गयो। रोजा
फेरि मेडिकल गर्नुपर्छ।
भइसकेको छ अब काठमाडौँ गएर मेडिकल गरेर। म ठुलो ठुलो त
के छ? अलिअलि
भाइले खोज्छ।
आजको छोटो तर एकदमै धेरै यादगार भेटघाट चाहिँ हाम्रो भव्यताका साथ सम्पन्न भयो। भाइहरू आइसक्नुभयो, अब हामी पनि आफ्नो घरतिर लाग्छौँ। Thank you for watching, guys.